मलाई टिकटक त चलाउन त मजा लाग्छ, तर अहिलेसम्म टिकटक चाहिँ मैले चलाएको छुइनँ।
एकदम हेर्न मन लागिरहेको थियो, सबै भिपिएनबाट युज गरेर हेरिरहेको थियो होइन।
टिकटक खोलेको त राम्रो हो होइन, राम्रोसँग सदुपयोग गरेर चलायो भने चाहिँ होइन, चाहे सरकारले बन्द गरोस् नगरोस् भिपिएन मार्फत पनि चलाइराखेकै थिए होइन।
राम्रै छ भाइ, यो टिकटक राम्रै छ होइन, बन्द नगर्नुहोस्।
धन्यवाद टिकटक खोलिदिनु भएकोमा।
कसैले पनि मिसयुज नगरिदिनु होला।
टिकटक चाहिँ खोल्नै पर्छ सरकार।
हिजोदेखि सरकारले होइन टिकटक जुन प्रतिबन्ध लगाएको थियो त्यसलाई चाहिँ फुकुवा गरेको छ होइन। सरकारको यो कदमप्रति तपाईँको धारणा के छ?
एकदम राम्रो। टिकटकमा धेरै अब मान्छेहरूले पहिला पहिला टिकटकले गर्दाखेरि व्यापार पनि बढेको थियो, राम्रो थियो होइन। अब अहिले चाहिँ टिकटक बन्द गरेर अलिक मान्छेलाई सबैलाई तनावै भइरहेको थियो नि त। अहिले त मलाई टिकटक अब धेरै म हेर्दा पनि हेर्दिनँ, तर राम्रै लाग्छ मलाई टिकटक चाहिँ। टिकटक खुलेको भनेर हिजो मैले सुने समाचारमा पनि, तर हेरेको फेरि देख्दै देखिनँ। मलाई एकदम मन पर्यो टिकटक खुल्यो भने राम्रो, अब सबैलाई व्यापार गर्नेहरूलाई पनि राम्रो होइन। अब बिजनेसहरू धेरैले घाटा खाए भनेर भनिरहेको थिएँ नि त, राम्रै लाग्छ मलाई चाहिँ।
टिकटक कतिको चलाउन मजा लाग्छ?
मलाई टिकटक त चलाउन त मजा लाग्छ, तर अहिलेसम्म टिकटक चाहिँ मैले चलाएको छुइनँ। नानीहरूले चलाउँछन्, छोरा।
यसलाई चाहिँ अब कसरी सदुपयोग गर्दा होला, कसरी चलाउँदा ठिक हुन्छ जस्तो लाग्छ?
यसलाई अब त्यो नराम्रो नराम्रो यस्तो हाल्यो भने चाहिँ नराम्रै हो होइन। अब राम्रो राम्रो रमाइलो रमाइलो हाल्यो भने त राम्रै हुन्छ। त्यो अब पहिला पहिला त्यो भएका नभएका ती छाडा छाडा कुराहरू हाल्यो भने चाहिँ राम्रो हुँदैन होइन। अब राम्रोसँगले
भयो भने फेरि बन्द हुन पनि सक्छ।
फेरि त्यस्तो छाडा कुराहरू हाले ओरे त्यस्तो नराम्रो भयो भने त बन्द हुनसक्छ। यो त राम्रै हो जस्तो लाग्छ टिकटक खुलेको।
जुन टिकटक बन्द थियो नि होइन, अहिले सरकारले खुल्ला गरेको छ हिजोदेखि, के छ यसपछि तपाईँको धारणा?
म त एकदम खुसी छु, एकदम हेर्न मन लागिरहेको थियो, सबै भिपिएनबाट युज गरेर हेरिरहेको थियो होइन। अहिले केही युजै गर्नु परेन, राम्रोसित चलिरहेको छ, एकदम खुसी लागेको छ मलाई त एकदम।
के छ यसलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ अब?
अब यही व्यापार बिजनेस बढाउनको लागि त धेरै युज हुन्छ नि त यसमा होइन, त्यसको लागि चाहिँ एकदम ठिक छ क्या यो टिकटक खोल्या चाहिँ। भयो।
अहिलेसम्म जसरी बन्द हुँदै गर्दाखेरि होइन के भइरहेको थियो, कस्तो एक त एकदम के चलाउँ के सम्म छटपटी हुन्छ नि?
होइन, यस्तो हुन्छ तपाईँको टाइम पास भइरहेको थियो एउटा, अनि त्यो अब बन्दै भएपछि त मान्छेलाई कामै नभए जस्तो भयो क्या, त्यही नै भएको। अनि खुलेर चाहिँ एकदम सजिलो पनि भयो, टाइम पास मजाले भइरहेछ मान्छेलाई, त्यही हो।
जसरी पहिला चाहिँ अब एकदम केही अश्लील कुराहरू पनि टिकटकमा हालेर ती नराम्रो भयो भन्ने थियो होइन, के छ?
दुरुपयोगै भयो हो यो टिकटकमा होइन, तर त्यो यो मिसयुज चाहिँ गर्नु भएन क्या, राम्रै कामलाई युज गरे त राम्रै हो, तर हामीहरूलाई चाहिँ नर्मली बिजनेसहरू गर्नलाई व्यापारहरूको लागि चाहिँ एकदमै राम्रो हो क्या यो टिकटक चाहिँ।
अब चाहिँ के लाग्छ, अब चाहिँ कसरी प्रयोग गर्नुपर्छ भन्ने छ?
अब चाहिँ खोल्नै पर्छ, अब चाहिँ बन्द नहोस् भन्छु म चाहिँ।
टिकटक प्रतिबन्ध जुन लगाएको थियो अगाडिको सरकारले होइन, अहिलेको सरकारले चाहिँ हिजोदेखि टिकटक खुल्ला गरेको छ, यस विषयमा के भन्नुहुन्छ?
होइन, के भन्छ भने टिकटक खोलेको त राम्रो हो होइन, राम्रोसँग सदुपयोग गरेर चलायो भने चाहिँ होइन, सदुपयोग गर्नेले पहिला पनि सदुपयोग गरेरै चलाएको हो। विकृति भनेको त्यो छाडापन देखाउने त्यो गर्ने भनेको चाहिँ चाहे सरकारले बन्द गरोस् नगरोस् भिपिएन मार्फत पनि चलाइराखेकै थिए होइन। अब के भन्छ भने टिकटक मार्फत पनि कति मान्छे कलाकार बनेका छन् होइन, कति मान्छेहरूले के भन्छ त्यही टिकटक मार्फतै देखेर पनि कति मान्छे आफ्नो भविष्य पनि बनाएका छन् र अनि त्यो टिकटक मार्फत कति मान्छेले सहयोग गरेका पनि छन् क्या मान्छेहरूले होइन, त्यो टिकटकमा देखेर होइन।
आफ्नो भविष्य बनाएका छन् वातावरण।
त्यही भएर चाहिँ टिकटक खोलेको एक किसिमको त धेरै नै राम्रो छ। त्यो सरकारले चाहिँ के नियम ल्याउनु पर्यो भने कतिसम्म चाहिँ टिकटक मार्फत बोल्ने र त्यो टिकटक मार्फत पनि त ब्यान गर्न सकियो नि त, त्यही मान्छेलाई मात्र नि गर्न सकिन्छ नि त। जुन मान्छेले छाडापन देखाउँछ, विकृति गर्छ, त्यो मान्छेलाई मात्र ब्यान गरिदिँदा नि भयो नि त, भन्नाले त्यसको आइडी ब्यान गरिदिँदा भयो नि त होइन। को धेरै मान्छेहरूले त राम्रैसँग चलाइरहेका छन् नि त, त्यही भएर
अहिलेसम्म जसरी अब टिकटक चलिरहेको थिएन, बन्द थियो, टिकटक नहुँदाखेरिको तपाईँको जुन त्यो छटपटी अनुभव कस्तो रह्यो?
होइन। त्यस्तो टिकटक नहुँदाखेरि छटपटी नै हुने भन्ने त हुँदैन होइन, अरू पनि सामाजिक सञ्जालहरू छन्, तर टिकटक पहिला चलाइराखेर त लकडाउनमा जब मान्छे 3-4 महिनासम्म भित्रै बस्नु पर्यो नि, त्यति बेलादेखि त हो नि मान्छेले धेरै चलाउनु लागेको।
धेरैले अरूभन्दा
त्यति बेला चाहिँ धेरै नै राम्रो भइरहेको थियो होइन। त्यस मार्फतबाट पनि के भयो भने मान्छेले चलाउन त थाले, तर त्यहाँ जति चलाउनु पर्ने त्योभन्दा बढी चलाइदियो के भन्नाले बढी चलाउनेहरूलाई चलाउनै नमिल्ने त होइन, तर विकृति बढी आयो के।
के भयो भने जस्तै अब हामीले राम्रै के भन्छ भिडियोहरू अपलोड गरेको छौँ भने पनि हाम्रो चाहिँ केही हुँदै के अरे त्यतिकै पनि टिकटकले ब्यान गरिदिएको हुन्छ अथवा साउन्ड अफ गरिदिएको हुन्छ होइन। अझ छाडापन देखाउने जो छ नि त्यसको त अझै पनि देखिरहन्छ नि त, त्यसलाई चाहिँ ब्यान गर्नु पऱ्यो नि त, त्यो हो। अनि के भन्छ भने टिकटक खोलेर सरकारले चाहे सरकारकै हातमा पनि त भिपिएन चलिरहेको थियो होला नि त्यति बेला, थिएन होला र भिपिएन टिकटक नचलाइ बस्यो होला त सरकारको। जस्तै अब सरकारको जुन मान्छे हुनुहुन्छ नि त उहाँहरूको हातमा पनि त उहाँले नचलाए पनि उहाँको फ्यामिली आफन्तहरूले पनि त चलाउँथ्यो होला नि, हामीले चलाउँथ्यो, जसले पनि चलाउँथ्यो नि, भिपिएन मार्फत पनि चलाउँथ्यो। जब कि त्यो भिपिएन अन गरेर चल्थ्यो भने अहिले त्यतिकै चलाउँदा धेरै राम्रो। भिपिएन के भन्छ सरकारले टिकटक ब्यान गरे पनि तर भिपिएन मार्फत त धेरै मान्छेले चलाइरहेको थियो नि त टिकटक, तर खोलेको धेरै राम्रो छ। सरकारले चाहिँ नियमहरू राम्रोसँग ल्याउनु पर्यो भन्नाले टिकटक अब त्यो छाडापनहरू यता देखाउनेहरूलाई तिनीहरूलाई टिकटक ब्यान गरेर त भइहाल्यो नि।
हिजोदेखि सरकारले टिकटक प्रतिबन्ध जुन फुकुवा गरेको छ होइन, सरकारको यो कदमप्रति तपाईँको धारणा के छ?
टिकटक अहिले सरकारले फुक्का गरेको छ, त्यो त ठिक हो। किनभने अब म चाहिँ ठिक हो भन्छु, किनभने अहिले धेरैजना व्यापारीहरू, एक त हामी ल्यान्डलक कन्ट्री भएपछि भित्र हाम्रोमा इन्डस्ट्रीहरू त त्यसै पनि बन्द गराइसकेको छ। अब काम भनेको यहाँ ट्रेडिङहरू मात्रै छ, उताको सामान ल्याउने यता बेच्ने, उताको सामान ल्याउने यता बेच्ने, त्यही मात्रै छ। अब यहाँको व्यापार भनेको उत्पादन भनेको अब कृषिको एउटा अल्टरनेटिभ थियो, त्यो पनि मा पनि अब मलहरू यो कुराहरूले गर्दाखेरि चाहिँ त्यहाँ अहिले त्यता पनि अलिकति प्रोडक्टिभिटी कम भएको छ। र अहिले रहेको भनेको यही ट्रेडिङ बिजनेस हो। ट्रेडिङ बिजनेसहरू सबै चाहिँ अहिले मार्केट यो नेटवर्कमा यो इन्टरनेटको माध्यमबाट चाहिँ उहाँ निर्भर भएको हुनाले चाहिँ अब यो टिकटक नै एउटा भेहिकलको रूपमा काम भएको छ। टिकटकदेखि लिएर युट्युब होइन, अब फेसबुकमा पेजहरू बुस्ट गर्ने, अब अधिकांश मान्छेहरू यसमा इङ्गेज छन्। अब बिचरा व्यापारीहरूको एउटा आफ्नो विज्ञापन गर्ने र आफ्नो कस्टमरहरूसँग चाहिँ त्यो सामानहरूको डेलिभरी गराउनलाई पहुँच भनेको चाहिँ त्यही टिकटक एउटा थियो। त्यो पनि बन्द गरायो भने यहाँ चाहिँ गाह्रो हुन्छ। तर त्यसलाई के गर्न सकिन्छ भने चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ। जस्तो चाइनाले के गर्छ भने त्यो अश्लीलताहरू, नराम्रो कुराहरू, जो समाजमा भायोलेन्सहरू होइन, क्राइमहरूको कुराहरू टिकटक कन्टेन्टमा नलाउने, त्यसलाई चाहिँ ब्लक गर्ने खालको र त्यो अल्गोरिदमहरूलाई चाहिँ डाइभर्ट गर्ने खालको, त्यो खालको कन्टेन्टलाई चाहिँ डाइभर्ट गर्ने खालको अल्गोरिदमहरू ल्याउनुपर्छ। किनभने टिकटकलाई बन्दै गर्नु भनेको समाधान होइन, किनभने त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नु राम्रो हो। किनभने सरकारले यो हरेक कुरामा यही गरेको छ कि बन्द गराउने कि खोल्ने। जस्तो मानव एमडिएमएस प्रणाली ल्यायो, 2-4 दिन नाटक गर्यो होइन, त्यसलाई व्यवस्थापन गर्नुको सट्टा फेरि बन्द गर्यो। तर भोलिको दिनमा कोही साइबर क्राइम भयो, कोही भयो भने त्यो ट्र्याक गर्नको लागि एमडिएमएस प्रणाली त एउटा राम्रो चिज थियो नि, त्यो त बन्द गरायो। किनभने अब हाम्रो नेपाली दाजुभाइहरूले आफ्नो डिभाइसहरू, गजेट्सहरू ल्याउनु भएको हुन्छ, त्यसलाई चाहिँ दर्ता गराएर अलिकति ट्याक्स तिराएर बरु चलाउन सकिने बनायो भने क्राइमहरू पनि अब त साइबर क्राइमहरू, अपराधहरू बढ्दै जान्छ नेपालमा, किनकि IT industry फस्टाउँदैछ। यो कुराहरूको लागि चाहिँ टिकटकमा पनि म व्यवस्थापन गरेर चाहिँ
तपाईँ त एउटा आइटीको विद्यार्थी पनि हुनुहुन्छ, आइटीको होइन। जसरी पहिलेको सरकारले टिकटकलाई बन्द गरेको थियो त्यो कतिको उचित थियो र अहिलेको सरकारले जुन अहिले जुन त्यो प्रतिबन्धलाई फुकुवा पनि गरेको छ होइन, अघि नै मैले भनिसकेँ, अनि त्यो कतिको उचित थियो बन्द गर्नु? खास के कारणले बन्द गरे जस्तो लागिरहेछ तपाईँलाई चाहिँ? बन्द गर्नु तपाईँलाई राम्रो थियो कि नराम्रो थियो?
अहिले चाहिँ हाम्रो देशमा यहाँ धेरै कुराहरू छ, किनभने अहिले हाम्रो राजनीतिक अस्थिरता त्यसै पनि छ होइन। एकचोटि अब हामीले न्युजमा पनि सुन्थ्यौँ, यो साइटहरू कति साइटहरू चाहिँ अब आफ्नै साइटहरू छ, लोकल साइटहरू बाहिरको दुनियाँसँग वञ्चित गराएर राखेको छ जनताहरूले। जस्तो चाइनाहरूमा बाहिरको चिजहरू दिँदैन, आफ्नै भित्रको इन्टरनल बनाउँछ। अब हाम्रोमा त्यो इन्टरनल बनाएर चलाउन सक्ने क्षमता पनि छैन होइन। त्यो सबै मेन पावरहरू जो जति दक्ष मेन पावरहरू बाहिर पलायन भइसकेका छन्, आइटीकै मेन पावरहरू पनि, किनकि हाइली पेड जबहरू उतैतिर पाइरहेछ, यहाँ थोरै स्केलमा काम गर्न चाहँदैन। जति पनि यहाँ गरिरहेका छौँ हामीहरू, अब जसोसुकै अब राम्रै कामहरू गरिरहेको छौँ, तर अब बेटर अपर्च्युनिटी पाउनको लागि अब हामी पनि भोलि उता बाहिर जान सक्छौँ होइन। अब
टिकटक किन आवश्यक छ?
टिकटक आवश्यक छ, किनभने अहिले व्यापार चाहिँ मान्छेहरूको इन्टरनेट भने जस्तैको इन्टरनेट भनेको अहिलेको एउटा ब्याकबोन हो, हरेक बिजनेसकोदेखि लिएर तपाईँको एजुकेसनको हरेक चिजको ब्याकबोन भनेको इन्टरनेट हो। र टिकटक भनेको चाइनाले देखि लिएर वर्ल्ड वाइड हामीले सबैले कनेक्ट गर्ने भनेको टिकटक छ, किनभने यसमा चाहिँ कन्ट्री वाइज त्यस्तो छैन, यो ओपन छ। त्यही भएर चाहिँ यसमा मान्छेको पहुँच जहाँबाट जहाँ पनि पुग्छ, नेसनलदेखि इन्टरनेसनलसम्म पुग्छ। र आफ्नो यसले चाहिँ सर्टेन एल्गोरिदमहरू युज गर्ने भएको हुनाले यसले त्यस्तै खालको आफ्नो आफ्नो इन्टेलिजेन्स छ, आर्टिफिसियल इन्टेलिजेन्स छ, र त्यसले डेटा एनालाइसिस गरेर चाहिँ उसलाई चाहिएको इन्ट्रेस्ट अनुसारको कन्टेन्टहरू दिने भएको हुनाले, जस्तो म आफ्नो एउटा मानव एउटा ब्याग किन्दैछु, मेरो ब्याग किन्दैछु, ज्याकेट किन्दैछु, म ज्याकेट दुई चारवटा ज्याकेट हेऱ्यो भने भोलि मलाई टिकटकले फेरि ज्याकेटकै बारेमा एडहरू दिन थाल्छ। भनेपछि नेपालीको एउटा व्यापारी छ, उसले ज्याकेट चाहिँ बेच्न चाहिरहेको छ, म कस्टमर हुँ, म किन्न चाहिरहेको छु, त्यसलाई जोड्ने काम चाहिँ टिकटकको यो टेक्नोलोजीले गर्छ भने किन बन्द गर्ने? यो त व्यापारीहरूलाई त गाह्रो पार्ने काम हो नि त। तर यसलाई व्यवस्थापन गरेर नचाहिँदो कन्टेन्टहरूलाई चाहिँ फिल्टर।
तपाईँले व्यवस्थापनको कुरा गर्नुभयो, टिकटकलाई सदुपयोग कसरी गर्न सकिन्छ त?
टिकटकका सदुपयोग भनेको अब अहिले इन्टरनेट ओपन छ ब्रदर, इन्टरनेट ओपन छ। यसमा चाहिँ
किन भन्दाखेरि पहिले एकदम अश्लीलहरू कुराहरू पनि जाने होइन, नराम्रो नराम्रो कुराहरू टिकटकमा हाल्ने धेरै कुराहरू थिए नि, फोहोर खोरोहरू पनि भेटिन्थे त्यस्तो टिकटकमा चाहिँ नेपालमा चाहिँ। तपाईँलाई मैले त्यही भएर सोधेको, टिकटकलाई कसरी सदुपयोग गर्न सकिन्छ होइन?
टिकटकलाई चाहिँ कस्तो भनेपछि अब अहिले हाम्रोमा देशमा जस्तो माने भर्खर बच्चाले एउटा नयाँ खेलाउन पायो भने त्यसलाई पुरै उठाउँछ, फाल्छ, फुटाउँछ, दुनियाँ गर्छ नि। तर उसले चेतना दिए पाइसकेपछि त्यही खेलाउन दिउँ, उसले के गर्ने, बललाई उफार्ने हो कि होइन, पिचकारीलाई चाहिँ पिचकारी हान्ने हो कि होइन, अब यी कुराहरू जति पनि अब प्लेनलाई उडाउने हो कि, यी सबै कुराहरू त्यस्तै खालि त्यही उदाहरण अनुसार हेर्दाखेरि टिकटकलाई पनि भर्खर अब नेपालमा आउँदाखेरि मान्छेले के किन भयो, कसो गरौँ भनेर भएको छ। यसलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने मान्छेहरूलाई सुरुमा त जनचेतना लगाउनुपर्छ। सर्टेन पोलिसिजहरू बनाएर आफ्नो अफिसहरूमा जस्तो कर्मचारीले चलाउँछ भने कर्मचारीहरूको लागि टिकटकको पोलिसीहरूको अवेरनेसहरू गर्ने, विद्यार्थीले चलाउँछ भने स्कुल कलेजहरूमा लगेर त्यसको पोलिसिजहरू चाहिँ टक्क प्रिन्ट गरेर राखिदिने, उनीहरूलाई त्यो अवेर गराउने, एउटा काँचो माटोदेखि नै उनीहरूलाई त्यो do or डन्ट्सको कुरा सिकाइदियो भने उसले चाहिँ भोलिको दिनमा गएर त्यो गलत बाटोमा हिँड्ने त्यो कुराहरू चाहिँ कम हुन्छ र गलत कामहरू त्यो दुरुपयोग गर्ने कामहरू चाहिँ चान्सेस एकदम हाई, चान्सेस एकदम कम हुन्छ।
जुन टिकटक बन्द थियो नि होइन, सरकारले अहिले फुकुवा गरेको छ, हिजोदेखि खुल्ला गरेको छ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
त्यो चाहिँ भाइ अस्ति हामीलाई कस्तो अप्ठ्यारो, कस्तो नराम्रो लाग्यो के, राम्रो लागि युज गरे धेरै राम्रो हो। त्यो नहुने त्यो नहुने काम, त्यो नहुनेहरू नराम्रोहरू हाल्नु भएन। राम्रोको लागि टिकटक राम्रै हो बाबु, हो एकदम राम्रो।
अहिलेसम्म टिकटक बन्द भएको अवस्थामा कतिको छटपटी भएको थियो, के चलाएर बस्नु भएको थियो?
हामीलाई कस्तो युट्युब हेर्नु मन लागेर के पनि आउँदैन। टिकटकहरू भयो भने त के के हेर्नु पाउँछ, के के युज यस्तो राम्रो नराम्रो, त्यो नराम्रोलाई त हेर्नु मन लाग्दैन, राम्रोहरू त एकदम हेर्नु मन लाग्छ। बुढीहरूलाई छटपटिरहेको थियो होइन त भाइ, एकदम राम्रो हो,
के छ यो सरकारको काम एकदम राम्रो होइन?
राम्रै छ भाइ, यो टिकटक राम्रै छु होइन, बन्द नगर्नुहोस्, हाम्रो लागि राम्रै हो है।
अब चाहिँ कसरी चलाउँदा राम्रो हुन्छ जस्तो लाग्छ? अब चाहिँ
अहिले राम्रोको लागि राम्रो, राम्रो राम्रो युज बिजनेसको लागि राम्रै जस्तो लाग्छ है। नराम्रो हाल्नु भएन, नराम्रोहरू नराम्रो
विकृति फैलाउनु भएन
त्यस्तो फैलायो भने त कारबाही हुनुपर्छ, राम्रोलाई राम्रै हो है, त्यो नराम्रोलाई त कारबाही गर्नुपर्छ।
हुन्छ,
तपाईँहरूले त्यो न्युजमा दिइदिनुहोस्।
त्यही खोलेर सजिलो भएको छ, अहिले भिपिएन चलाउनु परेको छैन नि त, त्यसैले राम्रै भएको छ।
के भन्नुहुन्छ सरकारलाई?
धन्यवाद टिकटक खोलिदिनु भएकोमा।
खुसी त छु होइन, व्यापार बिजनेस गर्नेहरूको लागि राम्रै हो, खुसी नै छु। तर लाइभमा बसेर हुन्छ नि विभिन्न किसिमको अब यो पैसा कमाउने भाँडो जस्तो बनाएर हुन्छ नि, उनीहरूको लागि चाहिँ खुसी छैन। अब राम्रो तरिकाले चलाइदिए जस्तो हुन्छ जस्तो लाग्छ यसलाई।
तपाईँलाई कस्तो लाग्छ यो टिकटकलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ भन्ने छ?
अब राम्रै तरिकाले राम्ररी चलाएर राम्ररी गऱ्यो भने त राम्रै हुन्छ।
यो खुलाएकोमा त धेरै राम्रो त हो, कुनै साथ धेरै मानिसहरूले मिसयुज पनि गरेको पाइयो टिकटकबाट होइन। तर त्यस्तो नगरेर अनि लाइभहरू बस्दा पनि नराम्रो तरिकाले नबसेर राम्रो राम्रो इन्फर्मेटिभ इन्फर्मेसन दियो भने चाहिँ त्यो एकदमै राम्रो इफेक्टिभ हुन्छ। सो खुलेकोमा त म राम्रै मानेको छु, तर कसैले पनि मिसयुज नगरिदिनु होला। अब राम्रो राम्रो तरिकाले चाहिँ सबैलाई जानकारीमूलक भिडियोहरू बनाएर हाल्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
टिकटक खोलेको मलाई राम्रो लागिरहेको छ, किनकि धेरै मान्छेहरूले चाहिँ त्यहाँबाट पैसा कमाइरहेको थियो नि त। अनि यसरी झ्याम्मै टिकटक बन्द गर्नु चाहिँ अब राम्रो डिसिजन होइन जस्तो लाग्थ्यो मलाई सरकारको। यद्यपि म यो टिकटक खोल्नुपर्छ भनेर र्यालीमा उता माइती घर मण्डलामा नि गएको थिएँ, यहाँ टिकटकको छाप लगाएर। हो, त्यही भएर मलाई चाहिँ टिकटक खोलेको एकदम राम्रो लागिरहेको छ, त्यही भन्न चाहन्छु।
यसलाई चाहिँ कसरी एउटा सदुपयोग गर्नुपर्छ? अब योभन्दा अगाडि केही विकृति पनि फैलाउने, एकदम अश्लील कुराहरू पनि, नराम्रा कुराहरू पनि अब टिकटकमा प्रयोग गर्ने अवस्था पनि देखिरहेको थियो होइन, के छ यस विषयमा तपाईँको भनाइ?
अब टिकटकमा अब सबै कुराको एउटा प्रोज र कन्स हुन्छ होइन। अब राम्रो कुरालाई लिनु पनि सक्छ। अब धेरैजसो अब मेरो पनि पसल छ होइन, जुत्ताको पसल छ, मैले पनि अब त्यहाँबाट धेरै अनलाइन व्यापारहरू गर्दै थिएँ।
अनि मलाई पनि एकदम ह्याम्पर परेको छ। म लगायत धेरै जसो बिजनेसम्यान, अरू बिजनेस गर्ने दाइ, मेरो अङ्कल काकाहरूलाई पनि धेरै नै गाह्रो भइरहेछ। त्यसैले टिकटक चाहिँ खोल्नुपर्छ। हामीलाई चाहिँ अब एउटा टिकटक भनेको एउटा खाने भाँडो पनि हो होइन, त्यसैले अब खोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। टिकटक चाहिँ खोल्नै पर्छ सरकार।